पर्साको वीरगन्ज स्थित मुख्य सडक 50 मिटर चौडा बनाउने योजना अलपत्र परेको छ। गण्डक घण्टाघर हुँदै भन्सार सडक खण्ड विस्तारको क्रममा मुआब्जा विवादपछि सडक विस्तारको काम अलपत्र परेको हो। उचित मुआब्जाको माग गर्दै स्थानीयले सर्वोच्चमा रिट दायर गरेपछि विस्तार योजना अनिश्चित बनेको छ।
व्यापारिक मार्ग विस्तार आयोजना अनुरूप पथलैया सडक विभागले त्रिभुवन राजपथ अन्तर्गत वीरगञ्जको मुख्य सडक विस्तारको योजना ल्याए पनि मुआब्जाको विवादका कारण विस्तारको काम अलपत्र परेको छ। मुख्य सडकको दायाँ बायाँ 25-25 मिटर क्षेत्रको अतिक्रमण हटाउनु पर्ने सडक विभागले पहल गरे पनि काम सुरु हुन सकेको छैन। स्थानीयले उचित मुआब्जाको माग गर्दै सर्वोच्चमा रिट हालेपछि काम अगाडि बढ्न सकेको छैन। सडक विस्तारको क्रममा 146 संरचना भत्काउनु पर्ने देखिए पनि चलन चल्तीको मुआब्जा माग गर्दै सडक विस्तार विरुद्ध स्थानीयले मुद्दा दायर गरेका थिए।
एउटा विकास चाहिँ सबैलाई चाहिन्छ। विकास भनेको हामीहरूले पनि सोचेको छु कि विकास हुनुपर्छ, तर विकास यस सहरलाई चाहिँ विनाश गरेर विकास हुँदैन। सहर बसाएर अर्को सहर बनाउनुहोस्, वीरगञ्ज नयाँ वीरगञ्ज बनाएर चाहिँ विकास गर्नुहोस्। हामीहरू पनि चाहना त्यही हो। यदि सडक फराकिलो गर्नु छ भने तपाईँ यहाँ मुआब्जा दिएर सडक फराकिलो गर्नुहोस्।
सर्वोच्चको अभिलेख अनुसार यो मुद्दामा निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासबाट 13 मङ्सिर 2075मा कारण देखाउ र अन्तरिम आदेश सम्बन्धमा छलफल गराउन आदेश भएको थियो। तर 18 पुसमा अन्तरिम आदेश जारी नहुने भनी संयुक्त इजलासबाट आदेश भए पनि मुद्दा विचाराधीन रहेको भन्दै काम अगाडि बढाउन सकेको छैन। सर्वोच्चको अभिलेख अनुसार मुद्दा 28 जेठ 2076मा दर्ता भएको छ, जसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाइएको छ। पछिल्लो पटक 26 भदौमा इजलासमा परे पनि मुद्दा हेर्न नभ्याइनेमा परेको थियो। यता वीरगञ्ज महानगरपालिकाले सर्वोच्चले मुद्दा समयमा नटुङ्ग्याएका कारण अन्य विकास निर्माणमा समेत प्रभाव परेको बताएको छ।
सर्वोच्च भने देशको सबैभन्दा ठुलो निकाय हो। सर्वोच्चले जे गरेको होला आफ्नो गरेर भयो होला, त्यो चाहिँ त्यसमा चाहिँ एउटै कुरो छ, हामीले विश्वास राख्नुपर्छ। सर्वोच्चले चाँडै नै वीरगञ्जवासीको हितमा चाहिँ फैसला दिन्छ भनेर यो कुरो विश्वास।
व्यापारिक मार्ग विस्तार आयोजना अनुरूप पथलैया सडक विभागले त्रिभुवन राजपथमा पर्ने वीरगञ्जको मुख्य सडक 50 मिटरको चौडा बनाउने योजना अघि सारेको थियो। तर वीरगञ्जको घण्टाघरदेखि भन्सारसम्मको सडकको पूर्व पश्चिम दुवैतर्फ 25 मिटर अतिक्रमणमा परेको छ। व्यापारिक मार्गको रूपमा लिइएको सडक विस्तार योजनालाई पूर्णता दिन मुआब्जा विवाद समयमा टुङ्ग्याउन जरुरी छ। प्राइम एचडीका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट।